हेलो हेलो दर्शक नमस्ते अनि झोले भन्न चाहन्छु तपाईँ सबैजनालाई।
खासै धेरै छैन, हामीले थोरै थोरै काट्दै थोरै थोरै ठटाउँदै गरेको छौँ है। उसले त पानी भर्न सुरु गर्न लागेको छ। आँखा जत्रो छैन, भित्र सँगै राखिदिने हो भने ओतो ताएर हैरान गर्छ। फाईनल्ली आजको लागि तिउन पाकिसकेको छ, देख्न सक्नुहुन्छ। छोरा किन हो र रोको, बाले गाली गरेको कि आमाले पिटेको? हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज धेरै दिनको अन्तरालपछि फेरि नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज पनि बिहान उठेर ट्याक्क बिहानको काम धन्दाहरू सकाएर हल्का फुल्का नास्ता पानी गरिवरी भिडियोको सुरुवात गरिरहेको छु है। अहिले म यता भान्सातिर छु। ल गहुँ ठटाउनलाई सेटअप पनि तयार भइसकेको छ, देख्न सक्नुहुन्छ है। गहुँ पनि यहाँ तयारी अवस्थामा छ। आज बिहानैदेखि गहुँ ठटाउन सुरु गर्न लाग्यो। यता अब दुलैले सुरु गर्छन्, मैले उता भान्सातिर यसो भात तिउनहरू के छ कसो छ हेर्न पर्ने हुन्छ। निरीक्षण मात्रै है, पकाउने फुल होइन। यसो उनले गरिदिएकोलाई चाहिँ चलाउने, आगो फुक्ने यताउति गर्छु मैले, अनि फेरि मैले आएर पनि सहयोग गर्नुपर्ने हुन्छ। ल यस्तै यस्तै छ आजको काम कुरोहरू, कहीँ कतै जानु छैन, जे छ गाउँघरमा मेरो दैनिक दिनचर्याको भिडियो गराएर तपाईँहरू समक्ष लिएर आउने जमर्को गरिरहेको छु। त्यही हो, भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। दुलैले यता गहुँ ठटाउन सुरु गर्दैछिन्, मैले यता भान्सातिर आगो हेर्नुपर्ने हुन्छ। भात तिउनमा पोलिरहेको रहेछ आगो त, भात त खानु पर्यो। ल यता भात पाक्दैछ, तिउन पनि पाकिसकेको छ। उता भान्सातिर खाना पाकिसकेको छ। अब यतापट्टि अलैँचिन भए पनि गहुँ ठटाइदिउँ भनेर आएको छु। दुलैलाई पालो त दिन पर्यो। हाम्रो घरमा कम्बाइन मिल पनि छ नि त, मिसिन मकै पिस्ने। उनले उता मकै पिसाइदिँदैछन्। तब त यो खाली गर्नुभन्दा मैले एकछिन ठटाउँछु, ठटाउँछु भन्दा पनि झार्छु। अब कोही ठटाउँछु भन्नुहुन्छ, कोही झार्छु भन्नुहुन्छ, त्यस्तो छ है। ल काम त बाँडेर गर्नु पर्यो। अघि दुलैले यता गहुँ ठटाउनुहुन्छ नि, मैले उता भान्सामा भात र तिउन हेरेँ। अब उता दुलैले पिस दिँदैछन्, मैले यता गहुँ झार्छु। ओए यहाँ जोडसित हान्ने पनि बाहिर जान्छ, सेटअप यस्तो छ है। त्यो बिस्तारै बिस्तारै हान्नुपर्ने हुन्छ। खासै धेरै छैन, हामीले थोरै थोरै काट्दै थोरै थोरै ठटाउँदै गरेको छौँ है। पानी आयो भने एकैचोटि स्याहार्न दुःख हुन्छ भनेर। यति बिहानै पनि कस्तो मजाले घाम चर र र र र र र र चर्किरहेको हौ। ए टाउकोमा त के हाल्नै बिर्सेछु नि भिडियो बनाउने चक्करमा। टोपी छ तिमी हान्छौ? ल अब दुले आइसकेको छन्। अब अलिकछिन यतापट्टि दुई चारवटा मुठा ठटा जस्तो पनि भयो, तपाईँहरूलाई देखाएको जस्तो पनि भयो। दुलैले यता गर्छन्, मैले यता बाख्रालाई घाँस सास, बङ्गुरलाई चारो सारो व्यवस्था गर्नुपर्ने हुन्छ मिलेर है। जहिले पनि भनिरहेको हुन्छु मैले, हाम्रो घरमा काम चाहिँ लेबर डिभिजन गरेर हुन्छ ट्याक्क लाग्यो। अब एकछिन दुलैले यता हान्छिन् गरे, मलाई फेरि यो बसिरहनु पनि मिल्दैन नि त, त्यति चाहिँ टिठाउँछिन् है। उसै त गर्मी छ, घाम उमुक उमुक, त्यसमाथि पनि यो लाम्बाउले कपडा लाउनु पर्ने हुन्छ कि यो गहुँ ठटाउनुको लागि। नलगाउने भने त टुँडा गएर पुरै चिलाएर पासेर हैरान हुन्छ। त्यही भएर है अब एकैछिन काम गर्नु पर्दैन, यसलाई पनि खोल्नुपर्ने हुन्छ। उता बाख्रालाई के छ घाँस पानी होइन, बङ्गुरलाई यताउति गर्नुपर्ने हुन्छ। मैले यो ढाड नसाको समस्याले गर्दाखेरि यसरी किर्कामा बसेर गहुँ झारिरहन अलिकति गाह्रो हुन्छ मलाई। बिहानको खाना खाएर हामी फेरि ब्याक टु वर्क है। आज हाम्रो कामै यही हो नि त, दिनभरि यही गहुँ ठटाउने हो। धेरै छैन, यति छ अब बाँकी, यहाँ यति बाँकी छ। अनि यो सकाएपछि फेरि बारीतिर काट्न जानुपर्ने हुन्छ। धेरै जसो त दुलैले ठटाएर सकाइहालेन् है, ठटाएर भन्दा झारेर सकाइहालेन्। अब मैले एकछिन दुलैलाई पालो दिनुपर्ने हुन्छ।
अहिले पनि दिउँसो भए पनि घाम जात्रै चर्को लागेको छैन, मधुरो मधुरो घाम लागिरहेको छ। गहुँ ठटाएर सकियो। अघि नठटाउँदै त कति धेरै देखियो, ठटाइसकेपछि त यति मात्रै देखिन्छ त। अब यसलाई चाल्न पर्ने हुन्छ, केलाउन पर्ने हुन्छ। अहिले यो दिउँसोमा घाम नचर्के पनि उम्को छ, यसै उमुक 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 गरिरहेको छ, हल्का हावा चलिरहेको छ, सरर शीतल शीतल छ। धेरै काम गर्न झन् कस्तो भयो होला, म त अलिअलि टुच्चा टुच्चा काम गर्ने, सहयोग गर्ने, बाँकी धेरै जसो भिडियो नै गराउने हो। र पनि मलाई गरम फिल भइरहेको छ। हुन त काम नगरेपछि अल्छीलाई झन् गरम हुने, भोक लाग्ने त्यस्तै हुन्छ है। मस्त पाराले अब यसलाई सेग्रिगेसन गर्नुपर्ने हुन्छ। के भन्छ सेग्रिगेसन, यसलाई चाल्ने, यताउति भुस र गहुँको दाना छुट्याउनु पर्ने हुन्छ। गाह्रो छ है, गाह्रो छ खेतीपाती गरेर खानलाई गाह्रो छ, काम गाह्रो छ, तर सकुन चाहिँ आउँछ है, आनन्दको महसुस। ए आहा, यो घाम भएर पनि यो गाह्रो भएको, नभए यस्ता काम गर्नु के गाह्रो हुन्छ र। यो घामले अलिकति सेकिरहेको छ, धन्न यहाँ त छारी परेको छ, घामलाई यो घरलाई छेकिदिएको छ। यो आदत पनि छैन नि त, यसरी वर्षमा एकचोटि मात्रै हो यसरी गहुँ काटेर गहुँ ठटाउने यो घाममा, त्यही भएर पनि हो है। सधैँ गर्ने रेगुलर काम भए ज्यादै फरक पर्ने थिएन, यो वर्षमा एकचोटि गर्ने काम भएको भएर अलिक गाह्रो गाह्रो छ। खैर केही छैन, बाँच्नको लागि खान पऱ्यो, खानको लागि काम त गर्नै पऱ्यो। अब यो चट्ट लाएर यसरी सेग्रिगेसन गर्ने। के सेग्रिगेसन गर्ने भन्नुहुन्छ भने यो गहुँको टुँडा भन्छौँ हामीले, भुस झाङ जे भने पनि त्यो र गहुँको दाना गेडा छुट्याउनु पर्छ पहिला। टुँडा जति स्याहारेर सकाएपछि यस्तो हुन्छ। अनि यसलाई फेरि उडाएर गेडा मात्रै छ्याक्क गराउनु पर्छ। ल अब यहाँ मैले काम गरेको गरै गर्ने, दुरैलाई भिडियो गराइदिएको गराइदियो भन्ने हो भने मलाई अलिक गाह्रो हुन्छ, कामको चाप बढी हुन्छ नि त। बसेर भिडियो गराइदिनु सजिलो भयो, यहाँ काम गर्न गाह्रो हुन्छ। तपाईँहरूलाई अलिकति जानकारी स्वरूप मैले पनि काम गर्छु है भनेर देखाइदिइहालेँ। यो हामी थोरथोरै लिएर आउँदै थोरथोरै झारिरहेको छौँ, ताकि पानी आइहाल्यो भने पनि हामीलाई हतार नहोस् यो स्याहार्नको लागि भनेर है। कुरा त यस्तो हुन्। अब झ्यापझुप दुईजना मिलेर काम गर्न पर्ने हुन्छ। बाइन्या मेलो गहुँ ठटाएर सकियो, केलाहरू पनि सकियो। हैट, अब उहाँ तल त्यो झाङ फालेको छ, टुँडा भनौँ न, त्यसलाई पोलिदिनु पर्ने हुन्छ। ए अँ ल्या हैँसा ल्याउनु त, किन भन्दा ए अब यहाँ कुखुरा गएर छितार्न सुरु गरिसकेको है। यो गहुँको टुँडो कुन्न नि त, नकुने भएको कारणले यसलाई पोलिदिन पर्ने हुन्छ, आगो लगाइदिइहाल्नु पर्ने हुन्छ। जलाइदिएपछि हाइसुक्क हुन्छ। अब यो एकछिन जलोस्। अनि उहाँ दुरैले हैँसा लिएर आउँदैछन्, बाख्रालाई अलिकति घाँस पनि काटिदिनु पर्ने हुन्छ। अनि यो जलाएर यो आगो मारिसकेपछि फेरि हामी उता गहुँ काट्नतिर जान्छौँ। गहुँको टुँडालाई पनि जलाएर बाख्रालाई अलिकति घाँस काटेर हालिदिएर यता मेलोतिर आएको छु म। दुलै मेलोमा लगाइसकेको छन्। यस चट्ट लगाएर देख्न सक्नुहुन्छ। घामलाई भने बादलले छेकिदिइरहेको छ, ऊ माथि देख्न सक्नुहुन्छ। ए यही यो मेलो सर्र लाएर एकछिन गहुँ काट्नतिर व्यस्त हुनु पर्यो। खालि भिडियो मात्रै कुराहरू पनि भएन। यहाँ अलिकति काटेर राखेको हिजैको हो यो, यहाँ अलिकति काटेछन्। अब यो मेलो काट्ने। ल कुरा त्यस्तो छ। एकैछिन भिडियो पनि गराइहालेँ। यो शीतल भएको बेलामा टक्क लाएर दुलैलाई कम्पनी दिइहाल्छु। यो हो गहुँ काट्न। तपाईँहरूले भिडियो अगाडि हेर्दै जानुहोला। ल चार औँसी काट्न भ्याएको छैन, कहिले पानी तिर्खा लाग्छ, कहिले पिसाब आउँछ। यो अल्छी डुलाउने काम जस्तो भयो। अल्छीको काम कहिले जाला घाम भन्थ्यो हाम्रो आमाले, त्यस्तै भइरहेको छ। उता दुलैले झ्यामका झ्याम झ्यामका झ्याम ननस्टप काटिरहेका छन्।
मैले भने अलिअलि काट्ने, अलिअलि भिडियो गराउने, कतिखेर पानी खाने, कतिखेर पिसाब फेर्न जाने, कतिखेर पर जाने, कतिखेर ओह्राउने, यस्तै यस्तै गरी समय काट्न परिरहेको छ है। यद्यपि जति जे गरे पनि काटेर त भ्याउनै पर्ने हुन्छ। ओल्यास बनाएको छ। झन्न घामलाई भने बादलले छेकिदिएको छ र घाम त्यस्तो लागेको छैन, तर पनि उमुक्क छ, एकदम गरम गरम छ, उम्को छ कि एकदम हपक्कको छ मौसम। त्यसैमाथि यो पाकेको गहुँबारीमा भएर पनि होला। अनि यस्तो अब बिस्तारै सास ढल्किँदैछ, सास पर्दैछ, सर हावा पनि चलेको छैन कि। अघि नै त दिउँसो त आएका हावा चलिरहेको थियो, अहिले हावा पनि लागिरहेको छैन। के गर्नु, ए हामीले भनेर भएन, मलाई गर्मी भयो हावा चल्दै भनेर भएन। प्रकृतिको मर्जी बिना हामी चल्न सकिन्न है। प्रकृतिले जे दिन्छन् उनको जे मर्जी हुन्छ त्यसैलाई ग्रहण गर्नुपर्ने हुन्छ। ल यस्तो छ कुराकानी। अब चाहिँ अलिअलि काट्नुपर्ने हुन्छ, अलिकछिन काट्छु अब, त्यसपछि म घरतिर जानुपर्ने हुन्छ। साँझको पोहोर बाख्रा कुखुराहरूलाई बङ्गुरहरूलाई व्यवस्थापन गरिदिनको लागि। बिहान घरको काम गर्दा गर्दै घाम लागिहाल्छ, घाम लागेपछि खाना खाएपछि अल्छी लाग्छ, अनि दिउँसो घाम हुन्छ, अनि साँझ परेपछि एकैछिन काम गर्दा गर्दै फेरि गोठालो धन्दा गर्नुपर्छ। गाह्रो छ नि, गाह्रो छ। दिस्या त यहाँ किल भयो है। यी है भुन्टेले खुब मजाले खा है घाँस। ए आँखा जोत्रो छैन, भित्र सँगै राखिदिने हो भने ओतो आएर हैरान गर्छ। त्यही भएर यसलाई यसो साँझ बिहान बाहिर निकाल्नु पर्ने हुन्छ। ए नसुन, बुझ्छस् मैले भनेको कुरा? तर भित्र गएर दिदीबहिनीहरूलाई दुःख दिन्छस् नि त। त्यही भएर बाहिर निकालेको, बाहिर निकालेपछि यसरी मिठो मिठो खाना पाउँछस्। ठिकै ल अब भुन्टेले यति घाँस पनि खायो, मिठो मुख पनि बनाइहाल्यो। म खोर सफा गर्न जानुपर्ने हुन्छ। त्यसपछि बाख्रालाई कुँडो पकाइदिने यताउति है। दुलैले उता गहुँ काटिरहेको छन्। काम त बाँडेर गर्नु पऱ्यो होइन। खुब खा, खानु पाएको छैनस्, खा। ज्यान पनि हाल्नु पऱ्यो नि, खाएर मात्रै भएन नि। घामलाई बादलले छेक्दै पनि उम्को चाहिँ बडो उम्को छ है। त्यसैमाथि यहाँ गहुँको टुँडाले घोच्छ यताउति, खोरभित्र जाँदाखेरि कोतर्छ भनेर यहाँ सर्ट लगाएको, उदुमै गरम भइरहेको छ। निधारमा पसिना छिपछिप त आइरहेको छ, कन्डोतिर पनि आइरहेको छ। के गर्नु, पसिना आयो गर्मी भयो भनेर भएन। गाउँघरमा बसेपछि घरयासी काम गर्नै पर्यो। डल्ली ए बाख्रोलाई खाना दिएको यता सुँगुरले गरिरहेको छु, डाइट मलाई दिएन भनेर। तैँले खानुहोस् अहिले पख है, तँलाई खोर सफा गरेर दिन्छु। ल अब यता बाख्राको खोर सफा गर्नु पऱ्यो एकताल है। त्यति बाख्राको खोर साफ गरेको यस्तो गरम भयो, त्यही भएर सर्ट पनि उतारिदिइसकेको छु। टिन पनि अलिकति होचो छ, त्यही भएर पनि एकदम उमुक उमुक हुँदो रहेछ। बाबा पसिनै खुलित्तै आयो गाँठे। लु आजको मेरो भिडियो यहाँबाट सुरु हुँदैछ है। पाक्दैछ सर क्यासे त देखिएछ है। बिहान उठेर अरू कामधन्दाहरू सकेर हल्का फुल्का नास्ता पानी खाइवरी दुलै गहुँ काट्नलाई उता बारीमा गइसकेको छन्। मैले यता भान्सातिरको काम निम्ट्याउनु पर्ने हुन्छ। दुलै गहुँ काट्न बारीमा गइसके, अब हामी घरमा बाउ छोरा छौँ। ल यता बाबुले तिउन पकाउनलाई आलु काटिरहेको छन्। हेलो बाबु।
हेलो एभ्रिवान, म दिपेश। म चाहिँ तिउन पकाउन आलु काट्दैछु।
अहिले हामी बाउ छोरा भएर यहाँ पोदरामा खानेपानी लिनको लागि आएका छौँ। ए पोदराको कुवा त सुकी छ। ए देख्न सक्नुहुन्छ है, अलिअलि चिसो रहेछ उता मुहानतिर। बाबुले यता पानी भर्न सुरु गर्न लागेको छ। मैले पनि यही एक पाते गिलिनबाट पानी बोक्न सुरु गरेको, बाबुले पनि एक पाते गिलिनबाट पानी बोक्न सुरु गरेको छ है। उसले त झोलामा हाल्छ, बोतल पनि हाल्छ एक दुईवटा। अहिले हामी यहाँ पोदरामा आएको छौँ बाउ छोरा मात्रै, किन भन्दा दुलैले बारीमा गहुँ काटिरहेको छन्।
यदि गहुँ नकाटेको हुन्थ्यो भने तिनैजना आउँथ्यौँ। उनलाई गहुँ काट्न डिस्टर्ब नगर्ने भनेर हामी बाउछोरा मात्रै आएको छौँ। अघि देखाइहालेँ हाम्रो त्यो कुवा है, पानीको कुवा मेन पँधेरा, त्यहाँ पानी सुकिसकेको छ है। यो आधी वैशाख महिना सकिँदै गर्दा कुवाको पानी ठम्रस्सै सुकिसकेको छ। तर यता धारामा भने अझै छ है। असमको साल यो हिउँदे बर्खा खासै गतिमलरी परेन, ठुलो वर्षा नै परेन। एक दुईचोटि चाहिँ अलिकति पर्या हो, त्यसपछि एक दुईचोटि फेतर फेतर पऱ्यो होला, अदरवाइज पर्दै परेन पानी। त्यो कारणले गर्दा पनि अहिले हाम्रो मूलहरू अलिकति चाँडै सुक्यो। ए यो भुसुना कति आएको हो, मार्दैन नि तपाईँले यो भुसुनाहरू, त्यही भएर मुखामुख आएको है। मारेपछि मारे मारे हुन्थ्यो, अब यसो उडाइदिन्छु फेरि घुम्दै घुम्दै यहीँ आइरहेको हुन्छ। यो भिडियो बनाउने बेलामा पनि आँखा घुमे घुमे डिस्टर्ब गर्छ। बाबुले यता बोतल र गिरिन भरिरहेको छ, मैले पनि अब एकछिन बोतल भर्नतिर राख्छु। तलतिर हो कि माथितिर कसले तिउन पकायो, महँगो बास्ना आयो त हौ। ल अहिले हामी पानी लिएर घरतिर आइरहेको छौँ है। बाबुले झोलामा र हातमा पानीको बोतल समातेर अगाडि अगाडि टकाटक हिँडिरहेको छ। मैले पनि यहाँ पछाडि झोलामा र हातमा बोतल लिएर टकाटक आइरहेको छौँ। देख्न सक्नुहुन्छ उता दुलैले मेलोमा गहुँ काटिरहेका छन्। अब धेरै छैन, यत्रो काटिसके, बिहानबाट सुरु गरिसकेको छन्। सकाउने भन्ने छ हाम्रो मेलोमा चाहिँ। अब पानी लिएर आइसकेछ, चट्ट लाएर घर खाना पकाएर म पनि मेलोमा जोइन हुनुपर्ने हुन्छ। ल अब म यता भान्सातिर आइसकेको छु तिउन पकाउनको लागि। टक्क लाएर आज तपाईँहरूलाई तिउन पकाएको पनि भिडियो गराएर ल्याउँदैछु। सधैँ मासु पकाएको मात्रै बनाइरहेको हुन्थेँ, आज त मासु छैन। मेथी खरिसकेको छ, महँगो बास्ना आयो। अब आलु हालौँ, अब यो तेल उड्ने होला सबै। ए सब उड्यो नि त। कस्तो यो आगोतिर फर्काएर भिडियो बनाउँदा मोबाइल कति चाँडै तात्छ भने, तर के गर्नु, मैले नै पकाएको हो यो तिउन भनेर देखाउनको लागि भए पनि भिडियो त गराउनै पर्यो है। आलु र चना फ्राई भइसकेको छ, मसला पनि पिसेर तयार गरिसकेँ, टमाटर पनि यता छ होइन। अनि यो पाकिसकेपछि फेरि यता सोयाबिन पनि मिसाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ पसिना आइरहेको छ, बाहिर घाम भित्र आगो। अब मस्त मस्त पाराले क्रिकेट हेर्दै यो तिउन पकाउनु पर्ने हुन्छ मैले। तपाईँहरू कतिको क्रिकेट प्रेमी हुनुहुन्छ होइन, म चाहिँ उधुमै क्रिकेट प्रेमी हो, त्यही भएर अब क्रिकेट चाहिँ मस्ट हेर्नै पर्ने हुन्छ। त्यो पनि अब प्रेस्टिजको कुरा छ, इज्जतको कुरा छ। अब आफ्नै होम ग्राउन्डमा चाहिँ खेलिरहेको केटा हो, तर सुरुवात चाहिँ खराब गरिरहेको छ है, 3 विकेट गइसकेको छ। र पनि होप चाहिँ जहिले हुनुपर्छ, खेल नसिद्धिँदासम्म। क्रिकेट भनेको अनिश्चितताको गेम हो, त्यो भएर प्रिडिक्ट यत्तिकै गर्न सकिँदैन के। बल्ल सही देखियो है, च्याट्ट बेसुवार हालेको, टमाटर हालेको, मसला हालेको, अनि बल्ल मस्त मस्त देखियो है। ल अब यो रुन्ची हाल्नुपर्ने हुन्छ, रुन्ची सोया चक्स के के हो है। ल यो सोयाबिन हालिदिन्छु है मैले। फाइनल्ली आजको लागि तिउन पाकिसकेको छ, देख्न सक्नुहुन्छ। ढ्यान टाढान। हैट उधुमै गर्मी भयो गाठे। लु भात र तिउन पकाएर पनि सकिसकेको छ। आमामामामा, भित्र आगोको ताप, यता घामको ताप, ओहो गाह्रो पो छ त हो। ल अब बिहानको लागि खाना पनि पाकिसकेको छ, दुःखको मानो। हैट पानी फेतर फेतर गरौँ भनेर दुलैले बिहानभरि दिनभरि काटेको गहुँ हतार हतार सेरियो है। आज त मैले गहुँ काट्नु परेन, खाना खाएपछि बिहान पनि काटिएन, खाना बनाएँ। बिहानदेखि अहिलेसम्म क्रिकेट हेर्दा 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 त्यो अलिअलि दुलैले काटेको गहुँहरू स्याहारियो, बाख्रालाई घाँस सास मिलाइयो, अनि अहिले यसो हातखुट्टा धोएर फेरि यहाँ आराम गरिरहेको छु। मौसम यस्तो छ है, गडाङगुडुङ गरिरहेको छ, सुन्न सक्नुहुन्छ होइन। आकाश गज्रिरहेको छ सडक भनौँ न। त्यही भएर पनि अब हामीले आजको लागि गहुँ काट्नलाई स्थगित गरिसकेको छौँ। ट्याक्क आज यो क्रिकेट पनि भएको, अनि त्यही भएर पनि मौसमले एकदम साथ दिइरहेछ, गहुँ काट्न परिरहेको छैन। हुन त अब अघि पनि भनिहालेँ, बिहानैदेखि दुलैले एक्लै काटिरहेको छन् गहुँ। बिहानदेखि काटेका गहुँहरू स्याहारिसकेको छ, बाख्रालाई घाँसहरू पनि जब्बत बनाइसकेको छौँ भनौँ न, व्यवस्था गरिदिइसकेको छौँ। टाकटुक पाराले इनिङ ब्रेकहरूमा यताउति गरेर होइन। अहिले अब मौसम पनि यस्तो छ, दुलै पनि घर आइसकेका छन्। अब बारीतिर सायद गइन्न होला, हुन त भर्खर 3 बज्दैछ। अब एकछिनपछि फेरि घाम लाग्न पनि सक्छ, अहिलेको मौसम थाहा हुन्न नि त। अहिले भयङ्कर पानी पर्ला जस्तो छ, भर्खरै फेरि घाम पनि लाग्न सक्छ। तर आज चाहिँ एकदम सडकहरू गराङ गुडुङ गरिरहेको छ है, त्यो कारणले गर्दा पनि पानी पर्ला भन्ने चाहिँ प्रबल सम्भावना छ। इनफ्याक्ट अघि नै थोपा थोपा परिसकेको थियो, फेतर फेतर परिसकेको थियो। झन् आज यस्तो गडाङ गुडुङ गर्दा पनि लाइन पनि गएको छैन है। अब यहाँ बोलिरहँदाखेरि यता क्रिकेटको सिन मिस भइरहेको छ है, क्रिकेटको मोमेन्टम मिस भइरहेको छ। त्यही भएर अहिलेलाई यति गरेँ है त, ल त्यही हो।
हेलो हेलो दर्शक नमस्ते अनि झोले भन्न चाहन्छु तपाईँ सबैजनालाई। म चाहिँ यहाँ छुट्टीको दिन यता घर आइसकेको छु। अहिले चाहिँ मौसम गडाङगुडुङ गरेको, बाबा फेरि त्यहाँ उता बसेर क्रिकेट हेर्दै हुनुहुन्छ। आज युएई र नेपालको क्रिकेट म्याच रहेको छ। बाबा चाहिँ त्यहाँ क्रिकेट हेर्न बिजी भएको कारण म यता बाबाको भ्लग बनाउँदैछु। अहिले फेरि पानी पर्ला जस्तो छ मौसम। यी मम्मीले पनि गहुँ काट्दै हुनुहुन्थ्यो, म अनि त्यही हेर्न आएकै थियो। अब सकिन सकिन लागिसक्यो, अब यति छ। आज त भेट्न होला, पानी पर्ला जस्तो छ, त्यही भएर मम्मी चाहिँ घर फर्किनु भइसकेको छ। यता फेरि हाम्रो बाख्राले के गरे ह हेरौँ त। यी देख्न सक्नुहुन्छ मस्त घाँस खाँदैछ। यता फेरि हाम्रो माछाको पुल हेर्नु, माछा अब भेट्न भेट्न लागिसकेको छ। मैले हल्ला हल्लै गहुँ पनि ल्याइसकेको छु, अलि यति मात्र काट्नु बाँकी छ, जो कि भोलि सकिन्छ होला। अनि यता फेरि बाबा क्रिकेट हेर्दै हुनुहुन्छ। हेलो बाबा, हजुर के भन्नु चाहनुहुन्छ?
हेलो बाबु, मैले टिभी हेरेको छु, एक टिभी हेरेँ, क्रिकेट हेरेको छु, नेपाल र युएईको लिग 2 है। पानी आउनु लागेको छ, गहुँ काट्न जानु परेको छैन, मजा मजाले फुर्सदमा यी क्रिकेट हेरिरहेको छु।
ए
ल
यता चाहिँ मम्मीले काम गर्दै हुनुहुन्छ। And bye everyone.
ल, आज त बाबुले पनि अलिकति भ्लग बनाइदियो है, देखिहाल्नुभयो। म यता क्रिकेट हेर्न बिजी छु नि त, त्यही भएर अनि आफैले गरेको भ्लग एडिट पनि आफै गरेको है। बाबुले बिस्तारै एडिटिङहरू पनि सिक्दैछ, राम्रै गर्छ। अलिअलि मैले त्यसलाई करेक्सन मात्रै गरिदिएको, बाँकी उसले खिचेको जति आफै नै एडिटिङहरू गरेको। धेरै जसो टुँडा र गेडाहरू त छुट्याइसकेको, अब त्यो टुँडाहरू भुसहरू फाले पनि खाने योग्य गराउनको लागि त फेरि सुपोमा हालेर केलाउनुपर्छ। त्यही काम गरिरहेको छन् दुरैले। छोराले हेर्दा चटपट बनाउनलाई प्याज काटिरहेको छ। लु मस्त मस्त पाराले छोराले बनाएको चटपट पनि खान पाइने भयो। बाबु सुकुर सुकुर गरिरहेको छ। छोरा किन हो र रोको, बाले गाली गरेको कि आमाले पिटेको? बोल्दा पनि रोको जस्तै आउँछ। ल ल गर गर ल। अब स्वास्थ्यको लागि अलिकति राम्रो त होइन, तर पनि फास्टफुड यही नै खानुपर्ने हुन्छ दिउँसो नास्ता होइन। सधैँ फेरि खाइदिनु एकदम रेयर हो हाम्रो घरमा, कहिले कसो। अझ स्पेसल्ली यो गहुँ काटेको बारीतिर काम भएको बेलामा अनि बिहानैदेखि गहुँ काटिरहेको, दिउँसो नास्ता यही चटपट खानु होला भनेर यो सामान किनेर ल्याइहाल्यो। अब गहुँ त काट्न क्यान्सल भयो। अब त्यसपछि यो यत्तिकै राख्नु पनि भएन, त्यही भएर गहुँ नकाटे पनि घरै बसेर हानिदिने हो चटपट भनेर बाबुले बनाउन सुरु गरिरहेको छ। अब आमा छोरा मिलेर बनाउँछन्। आकाश पनि डेन्जर गडाङगुडुङ गरिरहेको छ। मैले यता अब फेरि क्रिकेट कन्टिन्यू गर्छु। ओइ, कहाँ कता छ बुढा? आज त यो साँझ नपर्दै राति होला जस्तो पो छ त हो गाठे। ल आज भने दिन मस्त मस्त राम्रो कट्यो है। गहुँ पनि खासै काट्नु परेन, अहिले पानी फेतर फेतर परिसकेको छ, देख्न सक्नुहुन्छ। अनि नेपालले युएईलाई पनि किल हानिदियो, जित्यो, सबै सकिसकेको हो। के राजमा देख्न सक्नुहुन्छ, थोरै थोरै पानी आइरहेको छ, त्यही भएर अलिकति यहाँ बाँदरले खाएर बचेको प्याजहरू थियो, दुलैले उखालिरहेको छन् नि, देख्न सक्नुहुन्छ। यो पानी आयो भने त कुने सम्भावना हुन्छ नि। प्लस यता राजमा खै देखाइदेऊ, देखाइदेऊ। ए यस्तो छ राजमा, झार मात्रै छ है। ल अब राजमा पनि उखालेर सकाइसकेछन्, उयो प्याज पनि उखालेर सकाइसकेछन्, चटपट पनि खाइयो। अनि नेपालले युएईलाई जित्यो पनि है, 21 म्याचमा 6वटा म्याच जित्यो। यो गहुँहरू यति बाँकी थियो, मस्त मस्तले आज भ्याउने भन्ने प्रोग्राम थियो, तर दिउँसैदेखि पानी आउला आउला जस्तो गरिरहेको थियो। यस्तै मौसम भएको कारणले गर्दाखेरि गहुँ काटिएन, अहिलेसम्म राम्रोसँग पानी पर्न सकेको छैन, यही फेतेर फेतेर परिरहेको छ। अब अगाडि खासै काम कुरो पनि छैन भिडियो गराउनुको लागि, त्यही भएर आजको यो भिडियोलाई यतैतिर अन्त्य गर्छु। बाँकी अब अर्को भ्लगमा भेटौँ है त ल।